Shirish News, the daily diary of the Nepalese dream.
महोत्तरीको रामगोपालपुर–६ स्थित प्राथमिक स्वास्थ्य उपचार केन्द्र बिसम्बरपुरको मुख्य गेट भाँचिँदा तीन बालकहरू घाइते भएका छन्। आइतबार बिदाको मौका छोपी खेल्ने क्रममा सो घटना घटेको हो। मुख्य गेट भाँचिँदा स्थानीय वीरेन्द्र कुमार यादवको वर्ष 7 को छोरा रविन यादव, मनोज यादवको वर्ष 7 को गौतम यादव र शिवशंकर यादवको वर्ष 8 को दिपेश यादव रहेका छन्। उनीहरूमध्ये रविनको अवस्था गम्भीर रहेको छ। बालक रविनको कम्मरमा अत्याधिक चोट लागेकोले उनलाई थप उपचारको लागि काठमाडौँ लगिएको उनका बुबा वीरेन्द्रले बताए। मधेस प्रदेश सरकारको लागतमा नवनिर्मित पर्खाल र गेट निर्माण केही दिन अगाडि मात्र 45 लाखको लागतमा निर्माण भएको थियो। घटना सम्बन्धमा रामगोपालपुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत अच्छेलाल दासले यस घटनाको सम्बन्धमा विस्तृतमा बुझी आवश्यक कदम उठाइने बताएका छन्। बिदाको दिनमा घटना घटेकोले कार्यालय सुनसान हुँदा वास्तविक अझ बाहिर आउन नसकेको अधिकृत दासले सुनाएका छन्। प्राविधिक पक्षको कमी कमजोरी घटनाको मुख्य जिम्मेवारी सम्बन्धित सरोकार पक्षलाई दिनुपर्नेमा स्थानीयहरूले जोड दिएका छन्। मधेस प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको योजना अन्तर्गत 45 लाखको लागतमा निर्मित सो संरचना निर्माणको क्रममा व्यापक मात्रामा अनियमितता गरेको पाइएको छ। सो परियोजना अन्तर्गत दुईवटा भूतल्ले पक्की भवन, पर्खाल तथा मुख्य गेट जडान गर्नुपर्ने रहे तापनि कमसल रूपमा काम गरिएपछि सो घटना घटेको रामविनय यादवले बताए। यादवका अनुसार आर्थिक वर्ष 2081/082मा विनियोजित सो परियोजना निर्माणका लागि स्थानीय महेश यादव र लक्ष्मी राउत कुर्मीको नेतृत्वमा उपभोक्ता समिति गठन गरिएको थियो। सो निर्माण कार्यमा कमसल सिमेन्ट र गिट्टी प्रयोग गरिएको तथा मुख्य गेटमा राम्रोसँग वेल्डिङ नगरिँदा कम समयमै गेट भाँचिएको हुन सक्ने अनुमान गरिएको छ। प्राप्त जानकारी अनुसार उक्त बजेट करिब 7 महिना अघि नै फर्छ्यौट गरिएको भए तापनि केही रकम भने हालसम्म रोकिएको बताइएको छ। बजेट सम्बन्धी विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा चलिरहेको छ। यस विषयमा रामगोपालपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अच्छेलाल दाससँग सोधपुछ गर्दा प्राथमिक स्वास्थ्य केन्द्रमा भएको घटनाबारे हालसम्म आफूहरूलाई जानकारी नभएको बताउनुभयो। घटनाबारे अहिलेसम्म कुनै औपचारिक छानबिन सुरु नभएको तथा मुचुल्का समेत नउठाइएको अधिकृत दासले स्वीकार गरेका छन्।
Shirish News, the daily diary of the Nepalese dream.
महोत्तरीको रामगोपालपुर नगरपालिका–६ स्थित बिसम्बरपुरमा सञ्चालित प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत एक कार्यालय सहायकले बिरामीको स्वास्थ्य जाँच नगरी औषधि वितरण गर्दै आएको तथ्य खुलेको छ।
सर, अभी है कहियो का।
अभी कभी काल में अहाँ
वार्डे में रहै छै।
वार्ड में कथी करे?
वार्ड सचिव छै।
वार्डो सचिव है आ के देखबो करे।
जी सर।
बिरामी सब अबे तब केना कहियो है वार्ड छोड़ि कऽ अबै है?
जी नहीं।
एहिपर दवाइ के सब दै है बिरामी अबै तऽ?
सर, हमहूँ दे देली बुखार फोन कऽ।
उक्त स्वास्थ्य केन्द्रकी कार्यालय सहायक काजल कुमारी मण्डलले उपचारका लागि आउने बिरामीले बताए अनुसार उपलब्ध औषधि दिने गरेको स्वीकार गरेकी छन्। मण्डलका अनुसार स्वास्थ्य केन्द्रमा प्राय एक्लैले ड्युटी सम्हाल्नुपर्ने अवस्था रहेको छ। उनले शिरीष न्युजसँग भनिन्, यहाँ म प्राय एक्लै ड्युटी गर्छु। दिनभरि आउने बिरामीलाई सेवा दिन्छु। कार्यालय प्रमुख सियहेब सुरेश महतो प्राय बाहिर बस्नुहुन्छ। यहाँ आउने बिरामीले आफ्नो समस्या बताएपछि सोही आधारमा स्वास्थ्य संस्थामा उपलब्ध औषधि दिएर पठाउने गर्छु। उनले समस्या स्पष्ट नभएको अवस्थामा मात्र फोन मार्फत जानकारी गराउने गरेको बताइन्। कार्यालय प्रमुख महतो उक्त संस्थाका एकमात्र स्थायी कर्मचारी हुन्। केही दिन अघिदेखि उनी सोही पालिकाको वडा नम्बर 6 को वडा सचिवको जिम्मेवारी समेत सम्हाल्दै आएका छन्। दोहोरो जिम्मेवारी पाएपछि महतो कहिलेकाहीँ मात्र स्वास्थ्य संस्थामा समय दिने गरेको स्थानीयको आरोप छ। रामगोपालपुर नगरपालिका–६ स्थित बिसम्भरपुरका स्थानीय राम विनय यादवले स्वास्थ्य केन्द्रको अवस्थाप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनले भने, स्वास्थ्य जाँच नगरी औषधि बाँड्नु अत्यन्त गैर जिम्मेवार र खतरनाक काम हो। यस्तो तरिकाले उपचार गर्नु भनेको बिरामीको स्वास्थ्यसँग खेलवाड गर्नु हो। जिम्मेवार कर्मचारी आफ्नो काम छाडेर अन्यत्र बस्दा सर्वसाधारणले कसरी भरोसा गर्ने? यस्तो लापरवाही तत्काल रोक्न सम्बन्धित निकायले कडा कदम चाल्नुपर्छ। यस विषयमा रामगोपालपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अच्छेलाल दासले नगरपालिका भर निजामती कर्मचारीको अभाव भएकाले महतोलाई वडा नम्बर 6 को वडा सचिवको रूपमा थप जिम्मेवारी दिएको बताए। उनले भने, उहाँलाई जिम्मेवारी दिँदा स्वास्थ्य संस्थामा अधिकांश समय बिताउनु पर्ने कुरा पत्रमै उल्लेख गरिएको थियो, तर त्यसको पालना नभएकाले समस्या देखिएको हो। स्थानीयका अनुसार उक्त स्वास्थ्य संस्था नियमित सरसफाईको अभाव र फोहोरका कारण अस्तव्यस्त बन्दै गएको छ।